दर्शकबिन नमस्कार। यतिखेर तपाईहरुले हेरिराख्नु भएको छ 4K entertainment YouTube च्यानल अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। यदि तपाईहरु सेयर मार्केटको लगानीकर्ता हुनुहुन्छ र लामो समयदेखि सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ अथवा भर्खर भर्खर लगानी गर्ने सोचमा हुनुहुन्छ वा आइपिओ मात्र भरेर बस्नु भएको छ, यदि सेकेन्डरी मार्केटमा प्रवेश गरिसक्नु भएको छ वा गर्ने सोचमा हुनुहुन्छ, तपाईहरूलाई टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस पनि राम्रोसँग गर्न आउँदैन, तर जानी नजानी जे जति सेयरमा लगानी गर्नुभएको छ सबै नोक्सानीमा गएको छ, तर के कारणले नोक्सानीमा गयो भन्ने कुरा थाहा छैन भने तपाईहरूको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। दर्शकबिन, तपाईहरूलाई आज म केही कम्पनीको फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्ने कुरा सिकाउँदैछु। तपाईहरूलाई यो कुरा आजसम्म कसैले नसिकाएको हुन सक्छ। दर्शकबिन, भिडियो छोटो र मिठो बनाउनको लागि एकदम महत्त्वपूर्ण टपिक्सहरू मात्र, महत्त्वपूर्ण पोइन्टहरू मात्र तपाईहरूलाई बताउँदैछु। यदि तपाईहरूले मैले बताएको यो महत्त्वपूर्ण पोइन्टहरूलाई मात्र पनि ध्यान दिनुभयो भने पनि तपाईहरूको लगानी कहिल्यै डुब्दैन। दर्शकबिन, फाइदै फाइदामा जान सक्छ। कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अगाडि त्यो कम्पनीको फन्डामेन्टल पोइन्टहरू जरुर हेर्नुहोला। कसरी हेर्ने र के के हेर्ने भन्ने कुरा म यो भिडियोमा क्रमशः बताउँदै जानेछु, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, अप्पर तामाकोशीको आज फन्डामेन्टल एनालाइसिस गर्दैछु। दर्शकबिन, अप्पर तामाकोशी नेपालको अप्पर तामाकोशी जलविद्युत परियोजना देशको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो र यसलाई एक प्रमुख राष्ट्रिय पूर्वाधार उपलब्धि पनि मानिन्छ। अप्पर तामाकोशी हाइड्रो पावर दोलखा जिल्लाको तामाकोशी नदीमा अवस्थित छ। चीनको सिमाना नजिकै रहेको छ यो। यसमा 22 मिटर अग्लो, 60 मिटर लामो कङ्क्रिट बाँध, ट्विन्स डिसेन्डिङ बेसिन, 8 किलोमिटर सुरुङ, 360 metre surge shaft, 142 metre underground power house र 2.9 किलोमिटर टेलरे सुरुङ रहेको छ। यो हाइड्रो पावर प्रोजेक्टको टोटल क्यापेसिटी भनेको 456 मेगावाट हो। यसमा 6वटा टर्बाइन जोडिएको छ। प्रत्येक टर्बाइनले 76 मेगावाट बिजुली उत्पादन गर्छ। दर्शकबिन, अप्पर तामाकोशीको 220 किलोभोल्ट पावर 47देखि 49 किलोमिटर डबल सर्किट लाइन मार्फत खिम्ती पावर हाउसद्वारा राष्ट्रिय प्रसारणमा जोडिएको छ। दर्शकबिन, मैले अघि नै पनि भनिसकेँ, इन्स्टलेसन क्यापेसिटी यसको 456 मेगावाट छ। यो कम्पनी 2019 जनवरी 21मा, जनवरी 11मा नेप्सेमा लिस्टिङ भएको कम्पनी हो। यो कम्पनी कत्रो साइजको छ त भनेर हेर्ने हो भने मार्केट क्यापिटलाइज भनेको यो कम्पनीको 42 बिलियनको छ मार्केट क्यापिटलाइज भने यो कम्पनीको पेड अप क्यापिटल 21 बिलियनको छ। दर्शकबिन, यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस तपाईहरूलाई बताउँदैछु। लोमा 157 रुपैयाँसम्म झरेको थियो भने हाईमा 186 रुपैयाँसम्म चढेको थियो। यो एक वर्षभित्रको मार्केट प्राइस हो हाई एन्ड लो रेन्जको। यदि तपाईहरूले 157मा झरेको बेला किनेर 286 रुपैयाँमा चढेको बेला बेच्नु भएको थियो भने पनि आफ्नो लगानीको हिसाबले कति नाफा गर्न सक्नुहुन्थ्यो आफै हिसाब गर्नुहोला। दर्शकबिन, यो कम्पनीले विगत केही समयदेखि अरू धेरै प्रोजेक्ट उनी पनि लगानी गरिरहेको हुनाले यो कम्पनीको अर्निङ पर सेयर भनेको माइनसमा छ। 81-82को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर माइनस 13 रुपैयाँ छ भने यो कम्पनीको बुक भ्यालु 46 रुपैयाँ मात्र छ। पब्लिक होल्डिङ यो 100% पब्लिक होल्डिङ कम्पनी हो। यसको लकिङ पिरियड खुलिसकेको छ भने टप 3 ब्रोकर होल्डिङ पनि बताउँदैछु तपाईहरूलाई, कुन कुन ब्रोकरले यो कम्पनीको कति कति सेयर सङ्ख्या किनेर राखेका छन् त्यो पनि तपाईहरूलाई बताउँदैछु। ब्रोकर नम्बर 58ले 3,57,000 सेयर किता किनेर राखेको छ, होल्डिङ गरेको छ यो कम्पनीको। भने ब्रोकर नम्बर 57ले 3,30,000 किता होल्डिङ गरेको छ, किनेर राखेको छ। भने त्यस्तै गरी ब्रोकर नम्बर 82ले 3,20,000 किता यो कम्पनीको सेयर किनेर राखेको छ। प्राइस टु बुक भ्यालु भनेको 4 गुणा छ यो कम्पनीको, 4 गुणा महँगो छ दर्शकबिन। उपलब्ध तथ्याङ्क कम्पनीले प्रकाशित गरेको वित्तीय विवरणबाट तयार गरिएको हो दर्शकबिन। यो विश्लेषण पूर्ण होइन। लगानीकर्ताले कारोबारको निर्णय लिनु अघि थप अनुसन्धान आफैले गर्नुहुन पनि हामी अनुरोध गर्दछौँ। हाम्रो यो भिडियोको आधारमा सेयर किनबेच चाहिँ नगर्नुहोला, आफैले राम्रोसँग अध्ययन गर्न हामी अनुरोध गऱ्यौँ दर्शकबिन। हामीले यो भिडियो मात्र एजुकेसनल पर्पोजको लागि बनाएका हौँ। प्रिय दर्शकबिन, तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो, मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। तपाईँहरूले गरेको लाइक, कमेन्ट र सेयरले मलाई यस्तै अर्को भिडियो बनाउन धेरैभन्दा धेरै हौसला मिल्नेछ। अहिलेसम्म पनि तपाईँहरूले मेरो यो युट्युब च्यानल 4K इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।